जेठ 13 गतेदेखि प्रतिनिधि सभाको बैठक बस्न सकेको छैन। बैठक सञ्चालन गर्न खोज्यो कि प्रतिपक्षले हो हल्ला मचाउँछन् अनि संसदीय समितिहरूमा त झन प्राय बैठकमा भनाभन चर्का चर्की मच्चिने गर्छ। राज्यको एक बलियो अङ्ग व्यवस्थापिका अन्तर्गतका यी निकायहरूमा दृश्य यस्ता देखिन्छन् मानव उनीहरू झगडियाका नाइके हुन्। राज्यलाई आवश्यक कानुन प्रदान गर्ने र जनप्रतिनिधिका हैसियतले जनताका आवाजलाई सरकारसम्म पुर्याउने कर्तव्य बोकेका सांसदहरूले झगडाका श्रृङ्खलालाई यसरी निरन्तरता दिँदा उनीहरू झगडियाका झुण्ड समान नै देखिरहेका छन्। संसदीय समितिमा प्राय दोहोरिरहेका भनाभन र चर्का चर्कीका अभ्यास शुक्रबार पनि देखियो। भिजिट भिजा प्रकरणलाई लिएर प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा सांसदहरूबीच चर्का चर्की भयो। सिंहदरबारमा बसेको समिति बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले भिजिट भिजा प्रकरणको विषय प्रवेश गराएपछि सांसदहरूबीच नोकझोक नै हुन पुग्यो। सांसद पराजुलीले सुरुमा द्विपक्षीय श्रम सम्झौता भएको मुलुकमा वैदेशिक रोजगारीका लागि नेपाली घरेलु कामदार पठाउने सम्भावनाका सम्बन्धमा छलफल गर्दा समेत श्रम र गृह मन्त्रालय किन उपस्थित नभएको भन्दै प्रश्न गरे। नेपाली नागरिकको अन्तर्राष्ट्रिय जगतमा सुरक्षाको पाटो जोडिएको कुरामा छलफल हुँदा 20 पटकसम्म मन्त्री बन्नुभएका श्रम मन्त्रीज्यू कहाँ हुनुहुन्छ सभापतिज्यू, अनि गृह मन्त्रालयको उपस्थिति खोइ भन्दै उनले प्रश्न गरेका थिए। उनले सत्तापक्षका सांसदहरूले विदेशमा गएर नेपाली श्रमिकको पीडा पोख्ने तर संसदमा छानबिन गरौँ भन्दा उल्टै विरोध गर्ने प्रवृत्ति देखाएको भन्दै आक्रोश पोखे। राज्यको लाचारीपन र दलालसँग मिलेमतो गरेर नेपाली नागरिकलाई बेच्ने जिम्मेवारी के राज्यले लिएको हो भन्दै उनले प्रश्न समेत गरे। भिजिट भिजा प्रकरणको नाममा भइरहेको मानव तस्करीको विषयमा छानबिन गर्ने कुरा संसदमा नउठेको समेत बताए।
3 करोड नेपालीको बाध्यता हो आज विदेश हिँड्नुपर्ने श्रमको लागि, तर तिनीहरूलाई बचाउने जिम्मा त सबै राजनीतिक दलको होला नि त, सरकारको पनि होला नि त। अनि आज सरकार उच्चस्तरीय न्यायिक छानबिन समिति बनाऊ भन्दै गर्दाखेरि किन चाहियो न्यायिक छानबिन समिति भन्दै गर्दाखेरि यहाँहरू सरकार पक्षका सांसदहरू ताली बजाउनुहुन्छ त्यो मुद्दामा, अनि यहाँ आएर भन्नुहुन्छ नेपाली जनतालाई बचाउनुपर्छ, सुरक्षा दिनुपर्छ भन्नुहुन्छ। कुन नैतिकताले भन्नुहुन्छ यहाँनिर? त्यसकारण मेरो प्रश्न छ सभापतिज्यू, यो विषयमा छलफल हुनुपर्छ। यो समितिमा यो प्रवेश गरिसकेको छ, यहाँ गृह मन्त्रालय आउनुपर्छ, श्रम मन्त्रालय आउनुपर्छ र हामीले तत्काल यो समितिले तत्काल उपसमिति गठन गरेर 3-4वटा कुरा स्पष्टसँग काम अगाडि बढाउनुपर्छ।
संसदीय समितिमा मानव तस्करी विरुद्ध उभिने सांसद सदनमा आफ्नो पार्टीको व्हिप मानेर निरीह बनेर बस्ने गरेको उनको आरोप थियो। यही क्रममा नेपाली कंग्रेसका सांसद राजु थापाले भिजिट भिजा प्रकरणमा सम्बन्धित निकायले छानबिन गरिरहेको भन्दै समितिमा छलफल आवश्यक नरहेको प्रतिक्रिया दिए। उनले सांसद पराजुली विषयवस्तुभन्दा बाहिर गएको भन्दै रुलिङको समेत माग गरे। यही क्रममा उनीहरूबीच नोकझोक चल्यो।
विषयवस्तुमा आउनुहोस् न तपाईँ, त्यो रुलिङ गर्नु
विषय होइन,
म मेरो समयभित्र बोल्दैछु,
पर्यो। सभापतिज्यू रुलिङ गर्नुहोस्, विषयवस्तुमा आउनुहोस्, रुलिङ गर्नुहोस्।
होइन, यो विषय यहाँ उठाउने होइन।
फेरि यहाँ बढी बोलेर हुँदैन, बोल्न सबैलाई आउँछ।
हामी यसमा गरेका छौँ। यो विषय हामी सदनमै बोल्ने हो। तपाईँ सदनमै बोलिरहनु भएको छ र यो पछि गर्ने हो।
सभापति रुलिङ गर्नुहोस् तपाईँ,
म मेरो समयभित्र बोल्दैछु सभापतिज्यू, र अरू सबैजना सभापति हुनुहुन्छ, सबैलाई सभापति भन्नुपर्छ भने भन्नुहोस्।
विषयवस्तुमा आउनु पर्यो नि।
यसै क्रममा नेकपा एकीकृत समाजवादीका सांसद कृष्णकुमार श्रेष्ठले मानव तस्करीको विरोध आफूहरूले पनि गरेको भन्दै रासपा मात्र यसको ठेकेदार नभएको भनी टिप्पणी गरे। यो बीचमा विवाद उच्च बन्यो।
रासोपाले बोल्दैछ त हामीले रोक्नुपर्छ, राजनीतिमा गर्नुपर्छ। तपाईँले के मिल्यो भने सम्बन्धित निकायले छानबिन गर्छ, सम्बन्धित निकायले छानबिन गर्छ, सम्बन्धित निकायले छानबिन गर्छ, सम्बन्धित निकायले छानबिन गर्छ।
विवाद बढेपछि सभापति अब्दुल खानले पराजुलीले विषयवस्तुभन्दा बाहिर गएर अभिव्यक्ति राखेकाले विवाद भएको भन्दै विवादका विषयमा छानबिनका लागि समिति नै गठन गर्नुपर्ने प्रस्ताव समेत राखेर परिस्थिति मत्थर बनाउने प्रयास गरे।
हामीले यहाँ आज निश्चित निर्धारित विषयवस्तुहरूमा कुराकानी मात्रै गरिरहेछौँ। यो विषयमा हामी के गर्ने, के नगर्ने, के गर्दा उचित हुन्छ, के अनुचित हुन्छ भन्ने कुरा हामी गरिरहेछौँ। यस विषयमा हामीले उपसमितिमा छलफल गरौँला। तपाईँ पनि उपसमितिको सदस्य हुनुहुन्छ। अहिले तपाईँ विषयवस्तुमा केन्द्रित भएर एक मिनटमा मात्रै आफ्नो कुरा राख्नु।
उहाँको कुरै सकिसक्यो।
म बोलेको विषयमा छानबिन समिति गर्ने भन्ने कुरा फिर्ता लिनुहोस् न सबभन्दा पहिला सभापतिज्यू, अनि कुरा राखौँला म।
सक्यो, सक्यो होला एक मिनट ज्यादा भयो। उहाँले बोलेको।
विवाद केही मत्थर बनेपछि पुनः सांसद पराजुलीले मानव तस्करी प्रकरणमा समितिमा छलफल गर्नुपर्ने र गृहमन्त्री र श्रम मन्त्री आएर जवाफ दिनुपर्ने माग राखे। यो एक उदाहरण मात्र हो संसदीय समितिमा झगडा चर्काचर्कीको। महिनामा औसत 2 घटना संसदीय समितिमा हुने गरेका छन्। उचित कानूनको व्यवस्थाका संसदलाई थप सक्रिय बनाउनु पर्ने संसदीय समितिमा यसरी झगडाको श्रृङ्खला चल्दै जाने र सांसदका आचरणमा सुधार नआउने हो भने संसदीय गरिमा र सांसदको गरिमा कस्तो बन्ला? सांसदहरूले यसतर्फ गम्भीर बन्न आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।